हेर्नुहोस्, यो एकदमै जल्दो बल्दो इस्यु यहाँले उठाउनु भएको छ। त्यो म चाहिँ नेपाल, यहाँलाई थाहा छैन भने म नेपाल सरकारमा पनि 23 वर्ष कान्ति बाल अस्पतालमा कार्यरत थिएँ। अनि त्यहाँको सिस्टम चित्त नबुझेर मैले राजीनामा दिएर अहिले फुल टाइम ईशान बाल तथा महिला अस्पतालमा छ। यो चाहिँ स्लोगनमा मात्रै हो, चाइल्ड राइट, यो म्याटर्नल राइटको कुरा गर्छौँ, तर व्यवहारिकमा छैन। किन छैन भने भन्छु, 52 सालमा म कान्ति बाल अस्पताल जोइन गर्दाखेरि नेपालको एक मात्र बाल अस्पताल, सरकारी बाल अस्पताल थियो। अहिले पनि देशको अवस्था त्यस्तै छ। भन्नुहोस्, प्रादेशिक संरचनामा हामी गइसक्यौँ, गएको कति वर्ष भइसक्यो। धेरैचोटि मलाई स्वास्थ्य मन्त्रालयमा बोलाएर सोध्या पनि थियो, तपाईँको के रहेछ यहाँ जस्तै क्वेसन गरेर। मैले भने कम्तीमा हरेक प्रदेशमा एउटा चिल्ड्रेन हस्पिटल हुन जरुरी छ। चिल्ड्रेन भन्नाले कस्तो भने नवजात शिशुदेखि 18 वर्ष यदि तपाईँ त्यो जनसङ्ख्यालाई लिनुभयो भने करिब देशको 40% जनसङ्ख्या पर्दो रहेछ। त्यो चाहिँ अब मेजोरिटी नै हो भनौँ न। तर चाहिँ सरकारी स्तरमा चाहिँ अब भनौँ न एउटा पनि अस्पताल काठमाडौं बाहिर चाहिँ छैन बच्चाको लागि। सो त्यो चाहिँ अब एउटा स्लोगन, गभर्मेन्टको स्लोगन एउटा हुन्छ, गर्ने कुरो चाहिँ। सो म यहाँको मार्फतबाट के भन्न चाहन्छु भने गभर्मेन्टको एटेन्सन र बच्चाको हेल्थप्रति र त्योप्रति जान जरुरी छ। अनि त्यसले गर्दा चाहिँ के हुन्छ, उनीहरूको अब प्रोग्रेसनको कुरा हुन्छ, उनीहरूको ग्रोथको कुरा हुन्छ, उनीहरूको डेभलपमेन्टको कुरा हुन्छ। उहाँहरू बच्चाहरू नि आजको बच्चा चाहिँ भोलिको कर्णधार, भनौँ वर्क फोर्स हुन्। सो त्यो चाहिँ एकदमै अलिकति गभर्मेन्टको प्रायोरिटीमा पर्नुपर्ने हो। अनि कम्तीमा सातवटा प्रदेशमा सरकारी स्तरको चाहिँ सातवटा बाल अस्पताल भयो भने त्यहाँ चाहिँ यो हाम्रो बच्चाको हेल्थ जुन न्यु बोर्न मोर्टालिटी को कुरा गर्छौँ, इन्फ्यान्ट मोर्टालिटीको कुरा गर्छौँ, अन्डर 5 मोर्टालिटीको कुरा गर्छौँ, त्यो सबैमा चाहिँ अहिले नन कम्युनिकेबल डिजिजको कुरा बढी आइरहेछ। सो त्यो चाहिँ डेफिनेटली यो सर्जिकल इस्युजहरू पनि त्यसमा पर्छ। अनि त्यसले चाहिँ धेरै कन्ट्रिब्युट गर्छ यो रेटहरूमा सुधार गर्नको लागि। अब यसमा यस्तो छ कि जुन अब मैले 2052 सालमा नेपालमा छिर्दाखेरि र अहिलेमा धेरै सुधार भएको छ बाल शल्य चिकित्सा सेवामा पर्टिकुलरली। त्यो बेला म नेपालको फर्स्ट क्वालिफाइड पिडियाट्रिक सर्जन थिएँ है, 60 सालमा। सो अहिले चाहिँ अब 32-33 जना पुगेको छ। तर यसमा चाहिँ अब technology wise, human resource wise र फेसिलिटी वाइज पनि अहिले अब प्राइभेटमा, सरकारीमा बाल अस्पताल नथपे पनि प्राइभेटमा बाल अस्पताल, ईशान बाल तथा महिला अस्पताल नेपालको पहिलो प्राइभेट चिल्ड्रेन हस्पिटल हो। सो त्यही हिसाबले हामी 31 वर्षमा धेरै प्रोग्रेस गरेका छौँ। अहिले हजुरलाई थाहा होला, इन्डियाबाट पनि यहाँ सर्जरी गराउने गरेका छन्, युके, दुबई, बङ्गलादेश, अनि जुन एनआरएनहरू छन्, तपाईँको युके, युएसए, त्यहाँबाट पनि नेपालमा आएर मकहाँ सर्जरी गराएर, सो त्यसलाई म एउटा कम्प्लिमेन्टको रूपमा लिन्छु। पहिलेभन्दा धेरै प्रोग्रेस भएको छ। तर यतिमै अब हामीले एउटा फिटल सर्जरीको कुरा मैले जसरी कि आमाको गर्भावस्थामा हुँदाखेरि गर्ने शल्यक्रियालाई फिटल सर्जरी भन्छ, त्यो कुरो चाहिँ म अमेरिकामा 20 वर्ष अगाडि हुँदा त्यहाँ ट्रेनिङ लिएको थिएँ। त्यो अब त्यो यो देशमा हामी गर्न पायौँ, त्यो कुरोमा पनि अलिकति सुधार हुन चाहिँ जरुरी छ जस्तो लाग्छ। अनि रह्यो अरू जुन ईशान बाल तथा महिला अस्पताल र अरू अस्पतालमा के फरक छ भने, त्यो चाहिँ के छ भने हाम्रो 50 बेडको हस्पिटल हो, सानो हो, तर चाहिँ हामी चाहिँ हाम्रो टर्नओभर के छ भने हामी चाहिँ क्विक ट्रिटमेन्ट दिएर, टाइमली ट्रिटमेन्ट दिएर, टाइमली चाहिँ बिरामीलाई डिस्चार्ज गर्ने फिलोसफीमा हामी चाहिँ धेरै राम्रो छौँ। हाम्रो मल्टिडिसिप्लिनरी अब के छ भने प्रायः जसो कतिमा जानुहोस् न एउटा विशेषज्ञ पाउँदैन। यहाँ चाहिँ हामी इभन बाल रोग विभागको पनि अनि बाल शल्य चिकित्साको पनि हामीसँग मल्टी स्पेसियालिटी, बच्चा नवजात शिशुको हामी सर्जरी गर्छौँ, पेडियाट्रिक युरोलोजीको गर्छौँ, त्यस्तै बच्चालाई पोलेको बर्न भन्छौँ, त्यसको पनि बच्चाको हामी चाहिँ उपचार गर्छौँ। त्यस्तै अब ल्याप्रोस्कोपी आजकल के छ भने पेट नचिरिकन छिद्रबाट गर्ने सर्जरी, त्यो पनि हामी बच्चाकै, अरू ठाउँमा के छ भने ठुलोको मेसिन ल्याप्रोस्कोप मेसिनबाट बच्चाको गर्छ, हामी चाहिँ बच्चाकै डेडिकेटेड चाहिँ ल्याप्रोस्कोप मेसिन छ। त्यस्तै चाहिँ मूत्ररोग सम्बन्धी गर्नको लागि पनि हामी दूरबिनले गर्छौँ, प्रविधि सिस्टोस्कोप भन्छ, त्यो प्रविधि जुन चाहिँ धेरै ठाउँमा चाहिँ बच्चाको चाहिँ छैन। अर्को चाहिँ अब म आफै 31 वर्षको पेडियाट्रिक सर्जरीमा अनुभव भएकोमा नेपालको अब one of the most experience surgeon, त्यस्तो चाहिँ बच्चाको सर्जरीमा चाहिँ अनुभवको चाहिँ धेरै जरुरी छ र खाँचो पनि छ। सो त्यो पनि भयो। अर्को चाहिँ के छ भने तपाईँको अहिले चाहिँ लेटेस्ट ट्रिटमेन्टहरूको कुरा गर्नुपर्छ। अब बच्चाको हस्पिटलमा चाइल्ड फ्रेन्डली हुनुपर्छ।
यहाँले अब महसुस गर्नुभयो ईशानमा छिर्दाखेरि हामीले बच्चालाई मनपर्ने कुराहरू बाहिर आउटडोर खेल्ने कुरा छ, ओपिडीमा पनि इन्डोर खेल्ने कुरा छ, वार्डमा पनि खेल्ने कुरा छ, देखि लिएर कार्टुन यताउता त्यो चाहिँ सो चाइल्ड फ्रेन्डली चाहिँ इन्भाइरोमेन्ट चाहिँ जरुरी छ। अर्को चाहिँ इम्पोर्टेन्ट कुरो हाम्रो इमर्जेन्सी सर्भिसेस छ। तपाईँ राति 12 बजे आउनुहोस्, सर्जरी गर्नु पर्यो भने हामी त्यो बच्चालाई त्यो सकुशल चाहिँ सर्जरी गरेर पठाउँछौँ। त्यस्तै चाहिँ अब त्यो यस्तो बच्चाहरूलाई अब हामी अस्ति नै 2 दिन अगाडि चाहिँ एउटा चाहिँ बच्चा इन्डियामा सर्जरी गरेको थियो। अनि त्यो बच्चा चाहिँ अहिले आएर यहाँ चाहिँ बिहारबाट, चम्पारण भन्ने डिस्ट्रिक्टबाट आएर नेपालमा आएर म कहाँ अब लिङ्गको सर्जरी गरेर उसको पिसाबको पाल टुप्पोमा थिएन, मुनि थियो। अनि त्यहाँ नभएर 13 वर्षको बच्चा अब त्यो 1 वर्षमा गर्नुपर्ने सर्जरी 13 वर्षमा आएर गरेका छन्। सो डेफिनेटली हामी चाहिँ यसलाई अलिकति क्वालिटी सर्भिसतिर बढी फोकस गरेका छौँ। अर्को कुरो चाहिँ सो यसमा के छ भने अब जसरी एउटा बच्चाको रगतै तान्नु पर्यो भने फर इक्जाम्पल हामीले त्यो बच्चालाई अलिकति चाइल्ड फ्रेन्डली बनाएर गर्छौँ। त्यस्तै चाहिँ अब आजकल प्रविधिको कुरा गर्नुभयो, जुन पिडियाट्रिक ल्याप्रोस्कोपीको कुरा गऱ्यौँ, त्यो सेट चाहिँ नेपालमा अहिले फुल फङ्सनिङ हाम्रो हस्पिटलमा मात्रै छ। त्यस्तै दूरबिनले गर्ने मूत्ररोग सम्बन्धीको कुरा हामीसँग छ। त्यस्तैले रिसेन्टली चाहिँ हामीले बच्चा चाइल्ड फ्रेन्डली चाहिँ सिटी स्क्यान सर्भिसेस हामीले सुरु गरेका छौँ। त्यो चाइल्ड फ्रेन्डली भन्नाले के हो भने तपाईँ हजुरलाई अब फुर्सद छ भने त्यो म फोटो देखाउन सक्छु। त्यहाँ जाने बित्तिकै त्यो चाहिँ त्यो सिटी रुमै स्क्यान जस्तो रुमै जस्तो लाग्दैन, पुरा चारैतिर कार्टुनले भरेको, पुरा बच्चा कलरफुल छ। सो बच्चाले यहाँ त्यो अरू हस्पिटलमा बच्चालाई बेहोस पारेर गर्नुपर्ने सिटी चाहिँ बच्चा चाहिँ त्यहाँ मजाले क्वाइटली बसेर चाहिँ भएको छन्। अनि अरू टेक्नोलोजी कुरा गर्दाखेरि हामी अब टिमवर्कलाई बढी इम्फेसिस गरेका छौँ, because टिमवर्कको डेफिनेटली रिजल्ट चाहिँ बेटर हुन्छ। अनि इमर्जेन्सी सेवाको कुरा गर्दाखेरि नेपालमा भनौँ न हामीले 24 घन्टा कहीँ कुनै पनि हस्पिटलमा चाहिँ बाल रोग विशेषज्ञबाट 24 घन्टा एक्सपर्ट भनौँ न पेडियाट्रिसियनबाट इमर्जेन्सी सेवा दिएको कुनै पनि अस्पताल छैन, जुन चाहिँ हामी ईशानमा। त्यस्तै चाहिँ खोप बच्चाहरूमा एकदमै जरुरी कुरो हो। अब सो हामी सातै दिन, हप्ताको सातै दिन खोप सेवा चाहिँ दिन्छौँ। त्यस्तै चाहिँ ओपिडी सर्भिस यहाँलाई थाहा छ अहिले सरकारीमा 2 दिन बन्द भएको अवस्थामा हामी शनिबार पनि हामी चाहिँ पहिलेदेखि नै बिहान 7 बजेदेखि बेलुका 8 बजेसम्म वरिष्ठ विशेषज्ञ चिकित्सकद्वारा चाहिँ हामी ओपिडी सर्भिसेस चाहिँ दिइरहेछौँ, जुन चाहिँ नेपालको अब कुनै पनि प्राइभेटै हस्पिटल जानु शनिबार बन्द हुन्छ, अब आइतबारको कतिले अब खुला छ कि बन्द छ, तर हाम्रो चाहिँ 31 वर्षदेखि नै चाहिँ हामी शनिबार पनि बिहान 7 बजेदेखि बेलुका 8 बजेसम्म हाम्रो ओपिडी। सो जुन वर्किङ प्यारेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको लागि शनिबार आएर हाम्रो इभन त्यो चाहिँ बच्चाहरूले देखाउनु भयो। इभन स्त्री रोग सेवा पनि हाम्रो शनिबार उपलब्ध, त्यस्तै अल्ट्रासाउन्ड पनि हाम्रो 24 घन्टा उपलब्ध छ। सिटी स्क्यान पनि जुन अहिले हामीले रिसेन्टली सुरु गरेका छौँ, हप्ताको सातै दिन 24 घन्टा भनेर हामी त्यो सेवा भर्खर सुरु भएको छ। हामी राम्रै अब हरेक दिन दुईवटा तिनवटा सिटी सुरु भइसकेको छ, सुरुको त्यो आज तेस्रो दिन हो, त्यो हिसाबले धेरै राम्रो चाहिँ भइरहेछ। सो के छ अरूभन्दा तपाईँले अब आजकल सबै प्यारेन्ट्सहरू बिजी हुन्छन्, सो उहाँहरूको सहुलियत, उहाँहरूलाई चाहिने किसिमको सेवाहरूलाई दिएर हामी चाहिँ यसलाई उत्कृष्ट सेवा दिने कोसिस गरिरहेको छौँ। साथै चाहिँ तपाईँको अहिले मेडिकल टुरिज्म हाम्रो के छ, नेपालबाट अलिकति पनि जुन हायर क्लासको मान्छेहरू छन् सब चाहिँ इन्डिया, तपाईँको सिङ्गापुर, ब्याङ्कक गएर उपचार गराउँछ। हामीले चाहिँ त्यस्तो क्याटेगोरीको भनौँ लेभलको बिरामीहरूलाई अथवा बच्चाहरूलाई हामी चाहिँ यहाँ ईशानमा सेवा दियौँ भने हाम्रो जुन फाइनेन्सियल ड्रेन जुन भनौँ भने डलर बाहिर गएर विदेशमा खर्चिन्छन्, त्यसबाट पनि हामीले मेडिकल टुरिज्म अस्ति हाम्रो अर्थमन्त्रीज्यूलाई पनि भेटेका थियौँ कि नेपालमा पनि मेडिकल टुरिज्मको कुरा अब सुरु गरौँ। उहाँले अस्ति भाषणमा कुरा राख्नु भएको थियो, त्यो चाहिँ खुसीको कुरा हामी गर्नुपर्छ, किनकि साउथ एसियामा हामी मेडिकल टुरिज्मलाई प्रमोट गऱ्यौँ भने जुन अहिले इन्डिया, बङ्गलादेश र पाकिस्तानको रिलेसन छ त्यो बेसिसमा चाहिँ नेपाल एउटा हब हुनसक्छ मेडिकल टुरिज्ममा। सो त्यतातिर फोकस गऱ्यो भने त्यस्तै अब सो के लाग्छ भने यो पेडियाट्रिक सर्जरी होस् अथवा पेडियाट्रिक युरोलोजी होस्, डेडिकेसन, सिन्सियरिटी र चाहिँ अब हाम्रो चाहिँ अर्को स्लोगन हस्पिटल के छ भने quality services at affordable prices। अब मान्छेलाई रिलेटिभली महँगो लाग्न सक्छ, तर जे अपरेसन इन्डियामा गएर 5 लाख आइसियुमा गराउन सक्छन् भने यहाँमा 1 लाखमा नेपालीमा गरिदिन्छु। अनि त्यहाँ जाने आउने अरू कुराहरू त छोडिदिनु। सो त्यो 1 लाख महँगो अब इन्डियाको तुलनामा त मलाई लाग्छ 8 गुणा सस्तो हो। सो त्यसैले गर्दा हामी चाहिँ अलिकति क्वालिटी फोकसतिर, मल्टी स्पेसियालिटी, सुपर स्पेसियालिटी सर्भिसतिर र अरू ठाउँमा गर्न नसक्ने कुराहरूलाई हामी फोकस गर्न सकिरहेछौँ। हस् हस्, धन्यवाद।